समादरणीय दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध ज्ञानहरू पस्किने क्रममा आज म यहाँहरू समक्ष स्वस्थानी माताको व्रतकथा दिनहुँ लिएर उपस्थित भइरहेको छु। आज यहाँहरू समक्ष स्वस्थानी व्रतकथाको सातौँ अध्याय लिएर उपस्थित भएको छु। आज मिति 2079 साल पौष 28 गते बिहिबार, तदनुसार जनवरी महिनाको 12 तारिक सन् 2023। सबैमा स्वस्थानी माताको कृपा रहोस्। यहाँहरूले आँटेका कामनाहरू स्वस्थानी माताले पूर्ण गर्नुहोस् भन्ने कामनाका साथ सर्वप्रथम पुष्पाञ्जली गरौँ। हरि ओम। यं ब्रह्मा वरुणेन्द्रमर्तः स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदरे गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसः पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चितो जलवपो शुभ्राम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालां पङ्गुल्यं गयते गिरं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयं। श्री स्वस्थानी माताको जय, गुरु गणपतिको जय, सम्पूर्ण इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, सम्पूर्ण भक्तजनहरूको जय। सप्तम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त कन्यादानको दिन भयो र महादेव आउनन् भनी विष्णु दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापति पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञ गराई विधि गरिसकी कन्यादान दिन तयार भए। महादेवले बिख भाङ धतुरो खाई मातिकन दक्ष प्रजापतिका घर जान बिर्सिरहे। त विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, मेरा हातमा थापौँ भने महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गरिरहे। ता उपरान्त महादेव कन्यादान दिने दिन आज हो, विष्णु गए हुन्, बेला पनि भयो हो भनी सम्झेर वृद्ध सन्यासी भई चाँडै दक्षका घरमा खडा भए। हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएँ, भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि सराप गरौँला भनी भने। यति सन्यासी रूप भएका महादेवबाट आज्ञा भएपछि विष्णुले भने, हे भिक्षु, मेरो बेला बित्न लाग्यो, कन्यादान भइसक्ने बित्तिकै तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आइबस भनी आफू बसेको सिंहासनमा बसाए। महादेव कस्तो बेलामा आइपुग्नुभयो भने बिरानीले सुनका कमण्डलुले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात समाती विष्णुका हातमा सुम्पन लागेको यस्ता बेलामा पुग्न गएर विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिए। त्योदेखि दक्ष प्रजापतिले बडो विषाद गरी, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यो अवस्थामा परी भने। यति दक्ष प्रजापतिले भनेको सुनि केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारिदिई म जान्छु भनी सन्यासी रूप महादेव छेउ बिदा भई वैकुण्ठ गए। विष्णु वैकुण्ठ गएपछि दक्ष प्रजापतिले सतीदेवी छेउ भने, हे पुत्री सतीदेवी, पापिष्ट विष्णुले छल्दा यस्तो भयो, वृद्ध सन्यासी स्वामी पास, तैपनि सन्देह नगर, हामी छौँ, तँलाई हामी पालौँला, अहिले त्यसैसँग जा। यति आफ्ना पिता दक्ष प्रजापतिले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरा कर्ममा यस्तै लेखेको रहेछ, अब रोई के गरौँ, कस्तै भए पनि बाबा माताले दिएका मेरा स्वामी पनि यिनै हुन् भनी धैर्य गरिन्। ताहाँपछि सन्यासी रूप महादेवले सतीदेवी छेउ आज्ञा गरे, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिम्रा बाबा महातारी छेउ बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणी भए ठाउँमा गई। हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापति बिरणीले बहुतै धैर्य गरी जा भनी बिदा दिए र सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागि गइन्।
बाटामा जाँदा सन्यासी रूप महादेव आज्ञा गर्छन्, हे सुन्दरी, कहिले घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल अङ्ग भएकी तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड भनी आज्ञा गरेको सुनि सतीदेवी आज्ञा भन्छन्, हे स्वामी, म त हिँड्न सकौँली, हजुरको वृद्ध अवस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडी बक्सनुहोस् भनी यस्तै तरहले अनेक अनेक कुरा गर्दै गए। सतीदेवीले आफ्ना स्वामीको वृद्ध अवस्थादेखि यी वृद्ध अवस्था भएका म यस्ती युवती, मेरा स्वामीले लाई कसैले केही गरी मलाई हरी लैजालान् कि भनी मनमा साह्रै चिन्तना गरी एकछिन पनि नछाडी पछि लागि गई। कैलाश पर्वतमा पुगेपछि सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्न निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले तुल्याएको घर उत्पत्ति गरी, हे स्त्री, हाम्रो घर त्यही हो, आइपुग्यो भनी देखाए। फेरि भित्र जाऊ, भोक लाग्यो हो, केही खाऊ, मलाई परिश्रम भयो, एकछिन सुत्दछु भनी बिख भाङ धतुरो खाई बाहिर सुते। सतीदेवीले त्यो घर, त्यो खरको घरदेखि आफ्ना बाबा दक्ष प्रजापतिको घर सम्झी त्यस्ता सुवर्णका घरमा बसेकी मलाई आज यस्ता खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरा कर्मले यस्तै पारिल्यायो, के गरौँ भनी मन बुझाई पछ्यौरीको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सबै ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्योदेखि कुचोले माकुराको जालो मिल्काई कसिङ्गर लाइन्। फेरि स्वामी जागा हुनुहुन्, के खान दिउँली भनी खानेकुरो हेर्न गइन्, केही पाएनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडामुनि बसिरहिन्। तब 4 दिन भएपछि श्री महादेव जागा भइबक्स्यो र सतीदेवीको मुख हेरी, हे पापिष्ट स्त्री, मलाई एक्लै बाहिर सुताइस्, आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भनी नयाँ तरले रिसाउन लागेकोदेखि सतीदेवीले हँसाइलो मुख गरी सन्यासी रूप महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निन्द्रा परेकोदेखि जागा गराउन सकिनँ, सुतेको पनि छैन, यहाँ बसिरहेको छु, मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, आफू के खानुहुन्छ भनी भने। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसमा पनि रसमा पनि उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लगाइरहन्थिन्। यति सतीदेवीले भनेपछि यहाँ के थियो र खाइओली भनी करुणामूर्ति सन्यासी रूप महादेवलाई अति करुणा भयो। हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती भित्र गई हेर भनेर फेरि सतीदेवी भन्छन्, हे स्वामी, भएको घर नासी नभएको घर हेर्न कहाँ जाउँ, फेरि बनाउनु परे हजुर वृद्ध अवस्था भएको म स्त्री जाति को बनाइदेला। यति सतीदेवीले भनेको वचन सुनि सन्यासी रूप महादेव उठी खरको भित्तामा लाताले हानी मिल्काए र कैलाशको दर्शन दिए। मणि माणिक्य नाना रत्नले जडाउ गरेको सुवर्णले बनाएको त्यस्तो घरदेखि सतीदेवी खुसी भई मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो घर कसको होला भन्टाई। सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकमा डाकी लगे। हे स्त्री, चोकका माझमा गाईका गोबरले मण्डलाकार गरी पोतिदेऊ भनी भने र सतीदेवीले हवस् भनी पोतिदिन्। सन्यासी रूप महादेवले पोतेको ठाउँमा गई निर्मल स्फटिकको जस्तो वर्ण भई विश्वम्भर मूर्ति दर्शन दिँदा भए। तब सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षका आँसु बगाई म धन्य रहेछु, जगदीश्वर श्री महादेव स्वामी पाएँ भनी फुलको माला गलामा पहिराई 3 फेरा परिक्रमा गरिन्। ताहा उपरान्त ती दुवै शिव शक्ति स्वरूपले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारकथे संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती पतिगृह गमन नाम सप्तमो अध्याय। पार्वती भएको रहेछ, सतीदेवी पतिगृह नाम सप्तम अध्याय। हरि ओम तत्सत्। दर्शकवृन्द, सप्तम अध्याय समाप्त भएको छ। अब पुष्पाञ्जलीका साथ पुष्पाञ्जली गरौँ र यसलाई समापन गरौँ। सबैले सतीदेवी श्री स्वस्थानी मातालाई सम्झिनुहोला। हरि ओम। या कुन्देन्दु तुषारहार धवला, या श्रुववस्थापिता, या वीणा वर्णमन्दिरकरा, या श्वेत पद्मासना, या ब्रह्माच्युत शङ्कर प्रभृति देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निषेधजाड्यावहा। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायै समर्पयामि। मन्त्र पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी जगदीश्वरै नमः। श्री स्वस्थानी माताको कृपा यहाँहरूमा सबैमा रहोस्, हामी सबैमा रहोस्। यहाँहरूका दुःख पीर चिन्ताहरू सबै माताको कृपाले हटेर जाओस्। आफूले गरेका कामनाहरू पूर्ण हुन्। व्रत बस्नुभएको छ भने उक्त व्रतको पनि यहाँहरूलाई व्रतको उद्यापनसम्म जुन व्रत गरिरहनु भएको छ त्यसको कृपाले गर्दा यहाँहरूको मनोरथ पूर्ण होस् भन्ने कामनाका साथ आज म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ खुसी रहने, सुखी रहने प्रयत्न गर्नुहोला र साथै सदैव सुरक्षित